यहाँहरू सबैजनालाई मेरो हार्दिक अभिवादन, जय मसीह छ। आजको वचनको विषय रहेको छ जिवनमा बाहिर देखिने कुरा भन्दा नदेखिने भित्री कुरा खास महत्त्वपूर्ण छ। प्रियहरू, आजको विषयमा जे कुरा म समेट्न लागेको छु, विशेष गरी तपाईहरूलाई उत्साह साथी हो भन्न चाहन्छु। हामी बाहिरपट्टि कस्तो देखिन्छौँ भन्ने कुरा भन्दा पनि हामी भित्र भएको जुन कुरा छ त्यसले चाहिँ हाम्रो जीवनलाई अझ मजबुत र बलियो बनाउनलाई ठूलो भूमिका खेलिरहेको हुन्छ। म आजको वचनको विषयलाई अगाडि बढाउनको निम्ति मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 29 पदलाई पढेर म अगाडि बढ्न चाहन्छु। यसरी लेखिएको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढलेन अनि त्यसको ठुलो विनाश भयो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। म आजको विषयलाई अगाडि अझै प्रश्न पार्नका निम्ति एउटा घरको उदाहरण यहाँहरूको बीचमा राख्न चाहन्छु। जब हामी एउटा घर अथवा भवनको विषयमा अध्ययन गर्छौँ, त्यो घरलाई अथवा भवनलाई अध्ययन गर्दाखेरि त्यो घरको तीनवटा प्रमुख संरचनाहरूको विषयमा हामी हेर्न सक्छौँ। सबभन्दा पहिलो संरचना चाहिँ बाहिरी संरचना हो, हैन? त्यसलाई हामी सुपर स्ट्रक्चर भनेर भन्छौँ। आर्किटेक्चर इन्जिनियरले एउटा घर बनाइसकेपछि कस्तो देखिन्छ भनेर अघिबाटै डिजाइन गरिएको हुन्छ, त्यसलाई हामी वास्तवमा बाहिरी संरचना भनेर भन्छौँ। भने अर्कोतर्फ दोस्रो संरचना पनि छ एउटा घरको अथवा भवनको, अनि त्यो दोस्रो संरचना चाहिँ हो आकार संरचना अथवा त्यसलाई हामी अङ्ग्रेजीमा स्ट्रक्चर भनेर भन्छौँ। भनेको अर्थ एउटा घरलाई बाहिर देखिने जुन संरचना छ त्यसलाई आकार दिनको निम्ति जुन प्रत्यक्ष रूपमा बाहिर देखिएको हुँदैन तर त्यसको आकारले त्यसको संरचना भित्रपट्टि छ भन्ने अर्थ लाग्छ, अनि त्यसलाई चाहिँ हामी स्ट्रक्चर अथवा आकार संरचना भन्छौँ। अनि त्यसपछि एउटा भवनको अथवा एउटा घरको तेस्रो संरचना पनि छ, अनि त्यसलाई चाहिँ हामी विशेष गरी आधार संरचना अथवा सब स्ट्रक्चर भनेर भन्न सक्छौँ। आधार संरचना चाहिँ यस्तो किसिमको संरचना हो जुन संरचनामाथि वास्तवमा भन्नुपर्दा आकार संरचना र बाहिर देखिने संरचना त्यसमा निहित भएका हुन्छन्, त्यसमाथि बसालिएका हुन्छन्। त्यो कारणले आधार संरचना चाहिँ प्रत्यक्ष एउटा घर वा भवनलाई हेर्दाखेरि प्रष्ट देख्न सकिँदैन। जीवनमा बाहिर देखिने कुराभन्दा नदेखिने भित्री कुरा खास महत्त्वपूर्ण हुन्छ, किनभने बाहिर देखिने कुराहरूतर्फ त मानिसहरूको स्वत ध्यान जान्छ, तर बाहिर नदेखिने जुन भित्री कुराहरू छन् त्यसतर्फ मानिसहरूको ध्यान खिच्नको निम्ति हैन हामीले समय लाग्छ। हामीले मानिसहरूलाई त्यसतर्फ लग्नको निम्ति, सोच्नको निम्ति बाध्य बनाउनु पर्छ। अनि अघि मैले यहाँहरूलाई बाहिर देखिने संरचनाबाट सुरु गरेँ, अनि आकार दिने संरचनामा लगेँ, अनि त्यसपछि आधार संरचनामा लगेँ। अब म यसलाई व्यक्तिगत हाम्रो जीवनसँग तुलना गर्दाखेरि आधार संरचनाबाट सुरुवात गरेर बाहिर देखिने संरचनामा लगेर आजको वचन सिद्ध्याउन चाहन्छु। अब हामी एकछिन हाम्रो जीवनसँग त्यसलाई तुलना गरौँ। हाम्रो जीवनको आधार संरचना वा सब स्ट्रक्चर भनेको वास्तवमा के हो त? हाम्रो जीवनको आधार संरचना भनेको हामीहरूको वास्तविक पहिचान हो। वास्तवमा भन्नुपर्दा हाम्रो पहिचान चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्धबाट सुरुवात हुन्छ। जसरी यूहन्नाको पुस्तक 1:12 लेखिएको छ, जतिले उहाँमाथि भनेको प्रभु यीशुमाथि विश्वास गरे र उहाँको नाउँलाई ग्रहण गरे, परमेश्वरले तिनीहरूलाई उहाँका सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो येशूमाथि विश्वास गरेकाहरूलाई। त्यसर्थ भन्नुपर्दा आज हामी जो जति प्रभु येशूमाथि विश्वास गरेका मानिसहरू छौँ, अनि आज तपाईँ जतिले यो वचन सुन्दै हुनुहुन्छ, म यहाँहरूलाई यो कुरा बताउन चाहन्छु, हामीहरूको पहिचान प्रभु येशूसँगको वा परमेश्वरसँगको सम्बन्धबाट आउँछ। हामीहरूको साँचो र वास्तविक पहिचान त्यो हो। हाम्रो आधार संरचनाभित्र हाम्रो सच्चाइपना वा हाम्रो अथेन्टिसिटी पनि पर्दछ। व्यक्तिको सच्चाइपना भनेको जब हामीलाई कसैले देख्दैनन् तब हामी के गर्छौँ र के गर्दैनौँ भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ। प्रियहरू, हामी परमेश्वरका छोराछोरीहरूको रूपमा अनि हामी सच्चा चेलापन र लगावसहितको चेलापनमा वृद्धि हुने मानिसहरूका रूपमा जब मानिसहरूले देखुन् वा नदेखुन् तब तपाईँ र म जीवनका हरेक कुराहरूमा सही र असल गर्नतर्फ हामी अघि बढ्छौँ भने त्यसले हाम्रो अथेन्टिसिटी अथवा हाम्रो सच्चाइपनालाई बताउँदछ। अनि यो हाम्रो जीवनको वास्तविक जग हो, किनभने यसैमा व्यक्तिको बाहिरी जीवनका सबै कुरा थेक्न सक्ने वास्तविक शक्ति निहित हुन्छ। जब तपाईँ र म हाम्रो आधार संरचनाहरू निर्माण गर्न चाहन्छौँ तब तपाईँ र म परमेश्वरमा दृढ भएर जीवनभरि दैनिक जीवनमा आत्मिक अनुशासनद्वारा जीवनका आधार संरचनाहरू हामी निर्माण गर्नतर्फ हामी थाल्छौँ। एउटा बुद्धिमान मानिसले आफ्ना जीवनका जग अथवा आधार संरचना निर्माण गर्ने कुरालाई जीवनमा प्राथमिकतामा राखेको हुन्छ। प्रिय मण्डली अनि आजको वचन सुनिरहनुहुने परमेश्वरका छोराछोरी जनहरू, तपाईँको जीवनको आधार संरचना जो झट्टै बाहिरबाट देखिँदैन त्यो अति महत्त्वपूर्ण छ। त्यसलाई बनाउनतर्फ ध्यान दिनुहोस्, महत्त्व दिनुहोस्। अब दोस्रो कुरा, जीवनको आकार संरचना वा स्ट्रक्चर भनेको के हो त? हाम्रा व्यक्तिगत जीवनका क्षेत्रहरू नै हामीलाई आकार दिने संरचनाहरू हुन्। जस्तै हाम्रो परिवार र उनीहरूसँगको हाम्रो समय, विशेष गरी हाम्रो परिवारप्रतिको हाम्रो सम्बन्ध र समय प्राथमिकतामा हुनुपर्छ भन्ने कुरा यसले जोड दिन्छ। किनभने यस पृथ्वीमा रहुन्जेल हाम्रो परिवारले हामीलाई साँच्चै नै आकार दिइरहेको हुन्छ। त्यस्तै गरी हाम्रा साथीभाइ र सहृदय मित्रहरू, हैन, जसले हामीलाई निरन्तर रूपमा एउटा प्रशस्त जीवनको यात्रामा अगाडि बढ्न मद्दत गर्छन्, हाम्रा साथीभाइ र सहृदय मित्रहरू अनि उनीहरूसँगको हाम्रो समयले वास्तवमा भन्नुपर्दा हामीलाई आकार दिइरहेको हुन्छ। साथसाथै हामीहरूको मण्डली समुदाय र उनीहरूसँगको हाम्रो समय, वास्तवमा मण्डलीले पनि हामीहरूको आकार संरचनाको भूमिका निर्वाह गरेको हुन्छ। तपाईँ र मलाई एउटा आकार दिनको निम्ति मण्डली समुदायले भूमिका निर्वाह गरेको हुन्छ। धेरै पटक हामी मण्डलीलाई केही पनि गन्दैनौँ। मण्डलीमा जानुले, मण्डलीमा सहभागी हुनुले धेरै पटक हामीले त्यहाँनिर केही गरिरहेका हुन्छौँ। म गइनँ भने बरु मण्डलीमा कमी हुन्छ भनेर हामी सोचिरहेका हुन्छौँ। प्रियहरू, चाहे तपाईँ र म जतिसुकै हामी प्रतिभावान किन नहौँ, सक्षम र क्षमतावान किन नहौँ, वास्तवमा भन्नुपर्दा मण्डली परमेश्वरको हो। त्यहाँ तपाईँ र मेरो अनुपस्थिति हुँदैमा त्यहाँनिर भद्रगोल भइहाल्दैन। तर तपाईँ र म त्यहाँ हुनुले तपाईँ र मैले व्यक्तिगत रूपमा मण्डलीबाट फाइदा पाइराखेका हुन्छौँ। किनभने एउटा मण्डलीले एउटा व्यक्तिको जीवनमा आकार दिनको निम्ति भूमिका निर्वाह गरिरहेको हुन्छ। एउटा बुद्धिमान मानिसले आफ्नो व्यक्तिगत जीवनलाई आकार दिने संरचनालाई निश्चय नै महत्त्व दिइरहेको हुन्छ। अनि अन्तिममा हाम्रो जीवनको बाहिर देखिने संरचना भनेको चाहिँ के हो? सुपरस्ट्रक्चर भनेको के हो? अनि सुपरस्ट्रक्चर भनेर भन्दाखेरि जीवनका सफलता र उपलब्धिहरू नै एउटा व्यक्तिको सुपरस्ट्रक्चर अथवा बाहिर देखिने संरचना हो। जस्तै उदाहरणको लागि एउटा व्यक्तिको व्यक्तिगत सफलता, निश्चय नै हामी हाम्रो जीवनमा सफल हुन चाहन्छौँ। सफल व्यक्तिहरूलाई नै मानिसहरूले हेर्ने हो।
तपाईँ जुन ठाउँमा, गाउँमा वा सहरमा, जुन समुदायमा बस्नुहुन्छ, मानिसहरूले सफल व्यक्तिहरूलाई नै हेर्छन्। प्रियहरू, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने परमेश्वरलाई धन्यवाद होस्। सफल हुने चाहने व्यक्तिहरूलाई निश्चय नै परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ। बाहिरी संरचना चाहिँ कामै छैन भन्न खोजेको निश्चय नै होइन, किनभने बाहिरी संरचना पनि महत्त्वपूर्ण छ। अनि मैले जीवनसँग सम्बन्धित गरेर यो कुरा भन्दैछु, मानिसको बाहिरी सफलताहरू पनि महत्त्वपूर्ण छन्, किनभने हामीले ख्रिस्टको गवाही दिँदा, ख्रिस्टको सुसमाचार सुनाउँदा यदि हामी सफल मानिसहरूका रूपमा जिइरहेका छौँ भने हामीले बताएको गवाही वा सुसमाचार मानिसहरूले सुन्छन्, विश्वास गर्छन्, ग्रहण गर्न इच्छुक हुन्छन्। तर यदि हामी बाहिरी संरचना चाहिँ भत्ताभङ्ग बनाएर अथवा बाहिरी सफलतालाई ध्यानै नदिएर, महत्त्व नै नदिएर यदि हामी अगाडि बढिरहेका छौँ भने हामीले चाहे जतिसुकै सुसमाचार सुनाए तापनि, हामीहरूका जीवनका गवाही र साक्षी मानिसहरूको बिचमा बाँडे तापनि मानिसहरू सुन्दैनन्, किनभने हामी जे कुरा बाँड्छौँ, जे कुरा बताउँछौँ, त्यो मानिसहरूले हामीमा देख्नुपर्छ। आधार संरचना र आकार संरचनाको बलियोपनामा नै एउटा व्यक्तिको बाहिरी संरचना दिगो र स्थायी हुन्छ। अझ भनौँ, नदेखिने कुरा जो आधारको रूपमा, जगको रूपमा रहन्छन्, ती चाहिँ एउटा व्यक्तिको निम्ति खास अझ महत्त्वपूर्ण त्यसमा छ। म यहाँहरूलाई आह्वान गर्छु, यदि हामी बाहिर देखिने कुराको आधारमा मात्रै जीवन जिइरहेका छौँ, त्यसलाई मात्रै महत्त्व दिइरहेका छौँ भने आह्वान गर्छु, हाम्रा आधार संरचना बनाउनतर्फ ध्यान दिउँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, म आशा गर्छु हामी हाम्रो व्यक्तिगत जीवनको भित्री जीवन अथवा भित्री मनुष्यत्व बनाउने कुरातर्फ अनि आजको वचनअनुसार हाम्रो आधार संरचना निर्माण गर्नतर्फ हामी केन्द्रित बनौँ। यदि यहाँहरू यस्तै किसिमका शिक्षाहरू, सन्देशहरू सुन्न चाहनुहुन्छ भने निश्चय नै यहाँहरूको सुझाव, सल्लाह र उत्साह हामीलाई लेखी पठाउनुहोला। साथै यस्तै वचनका सन्देशहरू सुन्नको निम्ति, हेर्नको निम्ति यहाँहरूले प्रयास अनलाइनको युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथसाथै प्रयास अनलाइनको फेसबुक पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।